गर्दै हुनुहुन्छ कोइनोनिया पाटन चर्चका सिनियर पास्टर डाक्टर मंगलमान महर्जन।
सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू मत्ती रचित सुसमाचार बाइबलको नयाँ करारको पहिलो पुस्तक हो, त्यसबाट हामी अध्ययन गर्दै आइराखेका छौँ। यसमा ख्रीष्ट येशूको जन्मदेखि लिएर ख्रीष्ट येशूको शिक्षा, ख्रीष्ट येशूको जीवनी, ख्रीष्ट येशूको मृत्यु, ख्रीष्ट येशूको पुनरुत्थान अथवा फेरि मृत्युबाट जीवित भएर चेलाहरूसँग रहेर 40 दिनसम्म आफ्नो सबै घाउ चोटहरू देखाउँदै मरेकोबाट म जीवित भएको छु भनेर प्रमाण दिँदै उहाँ फेरि जीवित नै स्वर्गारोहण हुनुभएको अथवा स्वर्ग जानुभएको विषयमा यो पुस्तकमा लेखिएको छ। त्यसकारण यो पुस्तकबाट हामी अध्ययन गर्दै गयौँ भने ख्रीष्ट येशू को हुनुहुन्छ, उहाँले के के गर्नुभयो, उहाँको शिक्षा के के थियो, यी सबै कुराहरू हामी बुझ्न सक्दछौँ। अहिले हामी यो लगातार रूपमा अध्ययन गर्दै आएकोमा हामी मत्ती रचित सुसमाचार 9 अध्यायमा आइपुगेका छौँ। 9 अध्यायको आज 1 पददेखि लिएर म यहाँ 8 पदसम्मको खण्ड रहेछ, 8 पदसम्म पढ्छु। त्यसपछि योसँग सम्बन्धित लुकाको खण्ड पनि हामी हेर्नेछौँ। यही नै घटना हो, तर यसमा छोटकरीमा छ, लुकामा अलिकति त्यहाँ बुझाएको छ। यसरी लेखिएको छ, त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सहिलो छ? तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आमेन। यो खण्डमा येशू ख्रीष्टले पक्षघातीलाई निको पार्नु मात्रै भएन, तर सुरुमा झन् पाप क्षमा भयो भनेर उहाँले अचम्मको कुरा शिक्षा दिनुभयो। अनि त्यहाँ फरिसी शास्त्री मानिसहरू छक्कै पनि परेको कुरा छ। यो परमेश्वरले मात्रै गर्न सक्छ, पाप क्षमा भन्ने कुरा अरूले गरेर मिल्दैन। अनि यी कुराहरू चाहिँ उनीहरूको मनमा थियो, त्यो ठिकै पनि हो। परमेश्वरले मात्रै पाप क्षमा गर्न सक्छ, अरूले मुखले भन्दैमा हुने कुरा होइन। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले आफै नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनलाई, पाप क्षमा दिन सक्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले पक्षघाती मानिसलाई निको पार्नुभयो। मुखको बोलीको वचनमा छुँदै नछुइकन नै उहाँले निको पार्नुभएको घटनाको कुरा हामी यहाँ पाउँदछौँ। यही नै घटना यता लुकामा पनि हामी पाउँदछौँ। लुकामा पनि यही नै कुरा हो, तर त्यहाँ भनिराखेको कुरा चाहिँ एकजना यो पक्षघाती जो सानैदेखि नै होला, पक्षघाती भएर हिँड्न नसक्ने, हातखुट्टा नचल्ने, सधैँ लडिराखेको देखेर चारजना साथीहरूले चाहिँ विचार गर्यो, होइन यहाँ येशू ख्रीष्ट आउनुभएको छ गाउँमा, येशू ख्रीष्ट कहाँ यो मान्छेलाई लग्यो भनेदेखि चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ, हामी जाउँ। अनि चारजना मान्छेहरूले विश्वास साथ आशा गरेर एकजना मान्छेलाई सहायता गर्नको लागि यो पक्षघातीलाई खाटसहित नै बोकेर ल्याएको कुरा छ। तर त्यहाँ भनिराखेको छ, भिड भएको कारणले गर्दाखेरि, येशूको शिक्षा सुन्नलाई आएका मानिसहरू धेरै भएको कारणले गर्दाखेरि घरभित्र पस्न सकेन। अब के गर्ने त? यो मानिसले जान त दिएन। त्यस कारणले गर्दाखेरि यो मान्छेलाई चारजनाले के विचार गर्यो भने, अब हामीले पछाडिबाट गएर छाना चढेर त्यो सबै भट्काएर खातेसहित नै डोरीमा बाँधेर येशू ख्रीष्टको चरणमा हामीले खसाल्नुपर्छ अथवा झार्नुपर्छ भनेर विचार आयो। अब विचार गर्नुहोस् न, अर्काको घर भट्काउनु पर्ने हैन, अर्काको घरमा त्यस्तो गर्नु मिल्छ? मिल्दैन। तर पनि यहाँबाट हामी के शिक्षा पाउँछौँ त भन्दाखेरि, यदि जब हामी कसैलाई सहायता गर्ने मन, प्रेमको भाव, एउटा भावनामा हामी डुब्दछौँ, सहायता गर्ने मन हुँदछ भने त्यस्तो दुःख कष्ट परिराखेका मानिसहरूलाई हामी यो आँखाले तुलतुली हेरिराख्न सक्दैनौँ।
त्यो मान्छेलाई सहायता गर्न हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो मन, हाम्रो ज्यान समेत सबै कुराहरू दिन तयार हुन्छौँ। अनि यो चारजनाले त्यसै गर्यो, बोकेर ल्यायो, उपाय भएन। अनि घर भट्काएर, छाना भट्काएर येशू ख्रीष्टको चरणमा उतारे दियो। अनि येशू ख्रीष्ट पनि छक्कै पर्यो होला होइन, के गरेको यो? अनि त्यहाँको मान्छेहरू पनि छक्कै, के गरेको, अर्काको घर भड्काएर छाना उगारेर के गरेको? तर यस्तो सबै कुराको जोखिम, रिस्क पनि यो चारजनाले लिएर येशू ख्रीष्टको चरणमा यो मान्छेलाई पुर्याएको घटना हामी पाउँदछौँ। कतिपल्ट हामीले प्रेम, वास्ता, हामी कसैलाई सहायता गर्ने कुरा छ भनेदेखि चाहिँ हामीले मूल्य चुकाउनु पर्ने कुरा यहाँबाट हामी बुझ्दछौँ। घर भट्काउनु पर्यो, अब बनाइदिनु पर्छ भनेर समात्यो भने हामी बनाउन तयार छौँ, योभन्दा पनि राम्रो बनाइदिन्छौँ, समय लगाएर पैसा दिएर जे गर्नुपर्छ हामी तयार छौँ, तर यो मान्छे चाहिँ निको हुनु पर्यो। उनीहरूको एउटा चाहना, उनीहरूको एउटा इच्छाको कुरा यहाँ हामी बुझ्दछौँ। हामीले पनि हाम्रा समाजका मानिसहरू, हामीले पनि हाम्रा टोलका मानिसहरू कति बिरामी होलान्, कति मानिस अशक्त होलान्, ती मानिसहरूको निम्ति हामीले पनि प्रभु येशू ख्रीष्ट कहाँ ल्याउनु पर्ने अवस्था यो घटनाबाट हामी बुझ्न सक्दछौँ। अनि प्रभु येशू ख्रीष्टले यहाँ भने अनुसार पनि हैन, निको पार्ने मात्र नभएर सबभन्दा पहिला मानिसहरूको ठुलो रोग भनेको पाप हो, सबभन्दा ठुलो रोग भनेको पाप हो। त्यसकारण यो चारजनाको विश्वासलाई देखेर भनेर भनेको छ। त्यो एउटा पक्षघातीको विश्वास मात्र होइन, तर चारजनाको विश्वासलाई देखेर, उनीहरूको आशालाई देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। निको हो भन्ला, निको पार्देला भने त प्रभु येशू ख्रीष्टले त तिम्रो पाप क्षमा भयो पो भन्नुहुन्छ। यो के हो? मानिसहरू पनि छक्कै पर्यो त्यहाँ, तर खास निको पार्न ल्याइरहेको छ। येशू ख्रीष्टले धेरै व्यक्तिलाई निको पनि पार्नुभएको। योभन्दा अगाडिको घटनाहरूमा नै भूतात्मा लागेको अनि धेरै रोग बिमारलाई निको पारेको 14 पददेखि मुनि नै, 8 अध्यायको 14 पद मुनि पढ्दै गयौँ भने त्यो कुराहरू पाउँछ। मानिसले देखिराखेको थियो, मानिसले सुनिराखेको थियो, मानिसले अनुभव गरिराखेको थियो, ख्रीष्ट येशूले निको पार्न सक्नुहुन्छ। त्यो देखेको कारणले गर्दा विश्वास झन जाग्यो, आशा झन जाग्यो। अनि चारजनाले विश्वास साथ ल्याए। उनीहरूको विश्वासलाई देखेर, भने यहाँ भनिरहेको छु 2 पदमा, उनीहरूको विश्वासलाई देखेर पक्षघातलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भएको छ। प्रभु येशू ख्रीष्टले हामी सबैलाई नै खासमा पाप क्षमा दिन चाहनुहुन्छ। हामी धेरैपल्ट चाहिँ रोगको कुरा मात्रै गर्छौँ हैन, हाम्रो अशक्त कुराहरू मात्रै गर्छौँ, हाम्रो गरिबीपनको मात्रै हामी कुरा सोच्दछौँ। तर प्रभु येशू ख्रीष्टले त्योभन्दा पनि ठुलो मान्छेलाई नरक लाने, सधैँको लागि परमेश्वरदेखि टाढा लाने, दुःख कष्ट भोगिरहनु पर्ने त्यो कुराबाट बचाउनलाई प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको। त्यसकारण यहाँबाट हामीले सिक्नुपर्ने कुरा, हाम्रो विश्वासको आधारमा उहाँले तपाईँको, मेरो, हाम्रो पाप, बिरामीको पाप उहाँले क्षमा गर्नुहुन्छ। हाम्रो रोग निको हुनुभन्दा पहिला नै पाप क्षमाको आवश्यक छ। किनभने धेरैजसो रोगहरू हामी यहाँ पुरानो नियम भन्छौँ, ओल्ड टेस्टामेन्ट भन्छौँ, पुरानो करार पनि भन्छौँ, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको भाग त्यहाँ भनिराखेको छ। धेरैजसो रोगहरू चाहिँ मानिसको पापको कारणले गर्दाखेरि नै आउँदछ। मानिसले पाप गरेको हुँदछ, अन्याय अत्याचार गरिराखेको हुँदछ, अनि उसको जीवनमा विभिन्न रोग बिमारका कुराहरू आउँदछन्। त्यसै कारणले गर्दा यो रोग बिमार निको हुनलाई पनि, चङ्गाइ पाउनलाई पनि खासमा ख्रीष्ट येशूबाट हाम्रो पाप क्षमा हुनु आवश्यक छ। हाम्रो पाप जब क्षमा माग्छौँ, हामी पश्चाताप गर्दछौँ अनि प्रभुले हामीलाई क्षमा दिनुहुन्छ, तब हाम्रो अर्को बाहिरी शारीरिक रोग पनि उहाँले निको पार्नुहुन्छ। हामीको गरिबीपनलाई पनि उहाँले हटाइदिनुहुन्छ। अनि हामीलाई उहाँले अटोमेटिक धनी होइन तर काम दिनुहुन्छ, व्यवसाय दिनुहुन्छ, आशिष दिनुहुन्छ। त्यत्तिकै चुहेर गइरहेको, हराइराखेको सम्पूर्ण कुरा हैन, ती कुरालाई उहाँले रोक्नुहुन्छ अनि आशिष दिनुहुन्छ। अनि हामी आफै पनि खान, पिउन, बस्न, लाउन सबै कुरामा प्रशस्ति हुन्छौँ। प्रभुले आशिष दिनुहुन्छ। अनि यहाँ मान्छेलाई भनेको छ, छोरा, छोरा तिम्रो पाप क्षमा भएको छ। प्रभु येशूले यति मायासँग कुरा गरिराखेको छ त्यहाँ। प्रभु येशू ख्रीष्टले त्यो चारजनालाई पनि गाली गर्नु भएन, अनि यो बिरामीलाई पनि गाली गर्नु भएन। अर्काको घर भड्काएर के गरेको यो, म बाहिर आइहाल्छु नि, म निको पारिहाल्छु नि, यस्तो गर्नुपर्छ र?
येशू प्रभुले गाली गर्नु भएन, तर उनीहरूको विश्वास, उनीहरूको आशा, उनीहरूको मेहनत, उनीहरूको सहायतालाई झन् एप्रिसिएट गरेर, एक किसिमले झन् उनीहरूलाई साहस दिएर, धन्यवाद दिएर यहाँ पाप क्षमा भयो, छोरा तिम्रो पाप क्षमा भयो, प्रेम साथ परमेश्वरले वचन बोल्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। हामी सबैलाई नै प्रभुले नियम कानुन भन्दा पनि अर्का घर भड्क्यो कि भिडभाड यस्तो विभिन्न कुराहरू हल्ला भयो भन्ने होइन, मेरो वचन नै यहाँ प्रवचन जे दिइराखेको त्यो नै डिस्टर्ब भयो, एकदमै गडबड भयो, मान्छेले सुन्न सकेन, यो बिरामी मान्छे ल्याएर साह्रै नराम्रो गर्यो, होइन। प्रभु येशू ख्रीष्टले मान्छेको आवश्यकता, तपाईँको मनको खाँचो आवश्यकता, तपाईँको एटिच्युड, विचार, भावना उहाँ बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा उहाँले घर भट्काएकोमा, हल्ला भएकोमा अनि प्रवचन दिएकोमा, त्यहाँ डिस्टर्ब भएकोमा कुनै पनि कुरामा उहाँले कम्प्लेन अथवा गनगन गर्नु भएन। तर ठिक छ, यस्तो अवस्थामा तिमीले ल्यायो, ममा विश्वास गर्यो, तिम्रो पाप क्षमा भएको छ। अनि त्यहाँ गनगनको कुराहरू आयो, हैन। यहाँ शास्त्री फरिसी भन्ने पण्डितहरू थियो, यहुदी जातिमा पण्डित बनेकाहरू। उनीहरूले मन मनमा के सोचेर आफूसँग कुरा गर्न थाल्यो सानो सानो, यो के खालको मान्छे हो, यो के गरेको यो, यसले पाप क्षमा दिन सक्छ, पाप क्षमा दिने अधिकार कहाँ पाउँछ, यस्तो नहुने कुरा गरेर यो परमेश्वर बराबरको कुरा गरिरहेको छ, यसले परमेश्वरलाई नै एक किसिमले नराम्रो गरेको छ, अङ्ग्रेजीमा ब्लास्फेमी भन्छ, यस्तो प्रकारले नराम्रो गरेको छ भनेर यिनीहरू गनगन गरेको कुरा सुने। यो कुरा विचार गरिराखेको बुझेर प्रभुले भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? त्यस्तो कुराहरू गर्दा कतिपल्ट समाजमा नराम्रो पनि होला, हमला गर्ने कुरा पनि होला, तर प्रभु येशू ख्रीष्टले यो सफासँग मान्छेको दुष्ट विचारलाई पनि, उनीहरूको मनभित्रको कुरालाई पनि उहाँले भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा यस्ता दुष्ट विचार गर्दछौ? अनि उहाँले एउटा प्रश्न गर्नुभयो, किनकि के भन्नु चाहिँ सहिलो छ, तिम्रो पाप क्षमा भए भन्नु सहिलो छ कि यो रोगीलाई उठेर हिँड भन्नु सहिलो छ? भन्नु खोजेको कुरा के हो? पाप क्षमा भयो भन्नु त सहिलो छ, हैन, किनभने त्यो देख्ने कुरा भएन। तर यो बिरामीलाई, यो पक्षघातीलाई उठ, निको हो, हिँडेर जाऊ भनेर साँच्चै हिँडाएर पठाउनु चाहिँ अनि कति गाह्रो छ। कुनमा कुन सहिलो छ? उनीहरूको विचारमा यो पाप क्षमा भयो भन्न जसले पनि सक्छ नि, त्यो कुरा उनीहरूको मनमा थियो। तर प्रभु येशूले भन्नुहुन्छ, म नै पाप क्षमा दिन सक्ने परमेश्वर हुँ, किनभने म यो मान्छेलाई अहिले बोली, अहिलेको वचनले नै, एउटा भनाइले नै यो मान्छेलाई म निको पार्छु। तर उहाँले वचनले भन्नुभयो भने, तर मनबाट यो कुरा, प्रश्नको यो जुन सोधाइको एउटा लक्ष्य उद्देश्य छ, हैन, मनसाय थियो, त्यो नै थियो। अनि प्रभु येशू ख्रीष्टले त्यो भनिसक्नु भएपछि यहाँ भनिराखेको छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार पनि छ र तिमीहरूले यो आज जान्न सक। मुक्तिदाता ख्रीष्ट येशू यस संसारमा आउनुभएको छ। उहाँले हाम्रो निम्ति सबै काम आज सिधाइसक्नु भएको छ। तर मान्छेले नचिनेको मात्रै हो, हामीले नबुझेको मात्रै हो। तर प्रभु येशू ख्रीष्टले यहाँ पनि उनीहरूलाई भनिराख्नु भएको छ, परमेश्वरको पुत्र, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। यो कुरा आज जान। कसरी जान्ने? मुखले त्यत्तिकै पाप क्षमा भयो भनेर होइन, तर पाप क्षमा गर्ने शक्ति छ भन्ने कुरा चाहिँ त्यो पक्षघाती बिरामीलाई निको पार्नुभयो। मुखको वचनले उठ हिँड भनेपछि त्यो मान्छे जुडकै उठ्यो। अनि तिम्रो ओछ्यान लिएर घर जाऊ, खाट लिएर घर जाऊ भन्दाखेरि त्यो मान्छे उठेर खाट लिएर घर गएको कुरा पनि हामी यहाँ पाउँदछौँ। यो कसले गर्न सक्छ? यो अहिलेसम्म पनि संसारमा कोही पनि मानिसले त्यस्तो गर्न सकेको होइन, त्यति बेला पनि थिएन, अहिले पनि छैन। खासमा यो जादुगर भन्ने कुरा, अलिकति गर्ने कुरा त्यो अर्को होला, तर सधैँको लागि निको पार्ने अनि यो परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले यो व्यक्तिलाई साँच्चै नै निको पार्नुभयो। मान्छेहरू चकित भए, अचम्म भए, यो त कसले गर्न सक्छ र परमेश्वरले मात्र गर्न सक्छ, गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै पाप क्षमा दिन सक्ने मुक्तिदाता हुनुहुन्छ भनेर यहाँ प्रमाण गरेको कुरा हामी पाउँदछौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त? हामीहरूको पनि हैन पाप क्षमाको साथसाथै हामीहरूको पनि किसिम किसिमको रोग बिमारहरू उहाँले चङ्गाइदिन सक्नुहुन्छ। तर यसको शर्त, कन्डिसन के हो त?
तपाईँ र मेरो विश्वास हो। ख्रीष्ट येशूमा हामीले उहाँमा विश्वास गर्यौँ भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। प्रभु मलाई छोइदिनुहोस्, मलाई चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। प्रभु मेरो पाप अधर्मलाई तपाईँले क्षमा गर्नुहोस्। तपाईँ मेरो निम्ति कलवरी क्रुसमा मर्नु भएको, तपाईँ मेरो निम्ति यस संसारमा आउनुभएको, यो कुरा तपाईँ हामीले मनदेखि भन्न सक्यौँ भने अनि तपाईँ हामीले ख्रीष्ट येशूलाई आफ्नो हृदयमा स्वीकार गर्न सक्यौँ भने, जस्तै प्रभु येशू म मेरो हृदयको ढोकालाई खोल्दछु, मेरो मस्तिष्कको विचारलाई खोल्दछु, तपाईँ म भित्र आएर बस्नुहोस्, मेरो पाप अधर्महरू क्षमा गर्नुहोस्। यति मात्रै तपाईँले भन्न सक्नुभयो भने पनि तपाईँको निम्ति मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ र शरीरका रोग बिमार पनि तपाईँले माग्नुभयो, प्रभु मलाई छोइदिनुहोस्, प्रभुले चङ्गाइदिनुहुन्छ। यो तपाईँले मागेर हेर्नुहोस्, अनुभव गर्नुहोस् अनि साँच्चै नै येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँले पत्ता लगाउनुहुनेछ र अनुभव गर्नुहुनेछ। यहाँ यति भइसकेपछि सबै मानिसहरू यहाँ छक्कै परेको अनि कति धेरै विश्वास गर्नेले परमेश्वरको प्रशंसा गरे भनेर भनेको छ। परमेश्वरको प्रशंसा गर्दै गए भनेर भनेको छ। हामी पनि जब अनुभव गर्दछौँ चुप्लाएर बस्न सक्दैनौँ। जब पनि हामी अचम्मको कामहरू देख्दछौँ हामी चुप्लाएर बस्न सक्दैनौँ। प्रभुलाई धन्यवाद, परमेश्वर तपाईँको कामको लागि धन्यवाद भनेर हामी उहाँलाई प्रशंसा चढाउन सक्दछौँ। हवस् त आजलाई यतिसम्म राख्छु। तपाईँले प्रभुलाई चिन्नु भएको छैन भने आज ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी आफ्नो हृदयमा लिन सक्नुहुन्छ। हवस्, धन्यवाद। जय मसीह। नमस्कार छ।